प्लिज सबै प्रहरीमाथि मैले मेरो विश्वास टुटिसकेको छ। तपाईँहरू मलाई आज्ञा गर्ने नकाम गर्नु। सबै प्रहरीहरूको सामनेमा मलाई बेइज्जत गरेर निकाल्ने प्रहरीहरूको के छ तपाईँको? कहाँसम्म कसले बिक्री गरेको छ तपाईँलाई? कसले कतिमा बिक्री गर्यो? कतिमा बिक्री गर्यो? बहिनी भन्ने कति पैसा दियो अझ चौरसियाले? राजेश सरले कति पैसा दियो? त्यो मसँग कोर्टको आदेश छ नि,
मोबाइल ल्याइदिनुहोस् न त, के के सामान हो ल्याइदिनुहोस् उहाँको।
मोबाइल ल्याइदिनु होइन, सब के के छ।
के के सामान हो?
त्यो मसँग कोर्टको आदेश छ नि, दर्ता गर्ने।
तपाईँसँगै जानुहोस्, तपाईँसँगै जानुहोस्, एकजना पुलिससँगै जानु न।
मेरो हक छ, कस्तो हक छ त्यो घरमा?
म जाने हो, उहाँले ल्याउनुहुन्छ नि सामान।
कस्तो हक छ? गरेको हक हुन्छ कि नमारेको हक हुन्छ?
अङ्कल आउनु भएको छैन है?
सिकाउनु कि ताला कसरी तोड्ने हो? म यही भन्छु, छोरीलाई अब नपढाउनु, अब यही काम गर्नु, ताला तोड्ने हो।
भएको उनीहरू दुईजनाको कुराबाट जे देखियो, जे सुनियो, दुईजनाको बिचको लोग्ने र स्वास्नीको बिचको प्रत्यक्षदर्शी त यसै पनि कोही हुन सक्दैन। अनि दुईजनाको बिचको कुरा चाहिँ नि के आयो भन्दाखेरि चाइना सुरु स्टार्टिङबाट भन्छु है म, स्टार्टिङबाट थाहा छ कि हजुरलाई?
होइन, स्टार्टिङबाटै भन्नुहोस्।
स्टार्टिङबाट के भयो भने आजभन्दा 6.5 6.75 वर्ष अगाडि बिहा भयो।
बिहा भयो। बिहा भएपछि चाहिँ नि केटी घरमा आई। केटी घरमा आएको 15 दिन जति हुँदा भएपछि केटी जानकी मेडिकल कलेजमा अध्ययनरत थिइन् होइन। अनि अब मेडिकलको पढाइ छोडेर थुप्रो दिन त ससुराली बस्ने या जहाँ पनि बस्न त भएन। अनि पढाइ गर्न जान्छु भनेर गएकी रे होइन। अनि बिहा भएको 15 दिनपछि उहाँ जाँदाखेरि केटाले स्वयं बस पार्कसम्म छोड्न गएको, बस पार्कसम्म छोड्न गएको। बस पार्कबाट छोडेर आउँदाखेरि चाहिँ नि केटा पनि चाइनामा अध्ययनरत थियो, एमडी गर्दै थियो, चाइल्ड स्पेसलिस्ट पेडियाट्रिकमा अध्ययनरत थियो। अनि केटा जानलाई आफ्नो सुरसार कस्नलाई चाहिँ नि दराज खोलेर आफ्नो लुगाफाटा यताउति निकाल्न खोज्दाखेरि चाहिँ नि केटाले दराजमा गर गहना, केटीको गर गहना लुगा कपडा सबै मिसिङ देख्यो होइन। मिसिङ देखेपछि केटालाई अन्यत्र किसिमको शङ्का उपशङ्काहरू आउन थाल्यो। अनि घर धनीहरूले चाहिँ के गरेछ भने केटीको बुवालाई फोन गरेर तपाईँ अविलम्ब वीरगन्ज आउनु पऱ्यो। अनि केटीको बुवा काठमाडौँमा टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो, कुन विभागमा त्यति मलाई राम्रोसँग जानकारी भएन होइन। अनि उहाँलाई बोलाइयो, बोलाएपछि आउनै पर्छ भनेर भन्नुभयो। अनि होइन एकदम पुरा म्याटर सिरियसै छ, आउनै पर्ने भएको भएर त भनेको नि भनेर भन्दाखेरि उहाँ वीरगन्ज आउनुभयो। अनि वीरगन्ज आउँदाखेरि केटा पक्षले चाहिँ नि हेर्नुहोस् तपाईँको छोरीले यस्तो यस्तो गरेको छ, जाँदाखेरि मैले आएर घरमा हेर्दाखेरि दराजमा गर गहना लत्ता कपडा केही पनि छैन, सबै मिसिङ छ भनेर भनेको अरे। अनि केटीको बुवाले केटीलाई फोन गरेको कि ए छोरी तिमीले यस्तो पनि मजा गर्ने हो, यस्तो मजा गर्नु हुँदैन नि भनेर फोन राखेको। यस्तो सिरियस म्याटरमा त्यति लाइटली लिनु, त्यो पनि छोरीको यो हरकतलाई मजाक भनेर ढाकछोप गर्नुको प्रयास गलत भयो। त्यसपछि केटी अध्ययनरत थिए, केटी आफ्नो कलेज गई पढ्नलाई, केटा पनि आफ्नो अध्ययनतिर ध्यान दिन थाल्यो। केटाले पनि एमडी गर्नलाई चाइना गयो। चाइनाबाट गएर एक वर्षपछिको छुट्टीमा यहाँ आउँदाखेरि केटीले मलाई पनि चाइना लिएर जानुपर्छ भनेर जिद्दी गर्यो।
त्योभन्दा अगाडि चाहिँ डाक्टर निलम यहीँ नेपालमै पढ्दै हुनुहुन्थ्यो?
नेपालमै पढ्दै हुनुहुन्थ्यो, जानकी मेडिकल कलेज जनकपुरमा पढ्दै हुनुहुन्थ्यो।
ए।
अनि उहाँले म पनि चाइना जान्छु, मलाई पनि चाइना लिएर जानुपर्छ भनेर भन्नुभयो। भनेपछि चाहिँ नि केटाले केही सिप नलागेर केटाले ल हुन्छ नि त भनेर इन्टर्नसिपको लागि ट्रान्सफर गर्न लगाए चाइनातिर होइन। चाइनातिर इन्टर्नसिप गर्न लगाउँदाखेरि केटाले पुरा बकाइदा मिडियामै प्रेस कन्फरेन्समै सारा प्रमाणहरू देखाउनु भएको छ, पासपोर्ट भिजा सब पासपोर्ट उसपोर्ट बनाइकन केटीलाई पनि इन्टर्नसिप गराउन उतै चाइनातिर लिएर गयो। चाइनामा चाहिँ नि बसेपछि चाइनामा केटालाई अत्यन्त दुर्व्यवहार गरेको भएर केटा एकदम आजित भएर, दुर्व्यवहार भन्नाले अब आफ्नो टिममा सर्कलमा भएको महिला केटीहरूसँगको गलत सम्बन्धको आरोप लगाइदिने, प्लस झैझगडा गर्ने, न्यु खोज्ने यताउति भनेर आरोप लगाउन सुरु गर्यो।
कस्तो खालको दुर्व्यवहार?
आरोप लगाउन सुरु गरेपछि केटामाथि त्यहीँ पनि एउटा सामाजिक हुन्छ नि, मतलब कुनै कानुनी प्रक्रियामा नभएर एउटा सामाजिक छलफलको लागि चाहिँ नि थुप्रो मान्छेहरूलाई बोलाएर केटालाई त्यहाँ गाली गलौज गर्ने, बेइज्जती गर्ने, यताउति गर्न थाले आमा छोरी मिलेर। अनि केटाले आजित भएर यहाँ आएपछि चाहिँ नि यो म्याटर सल्टिनु पर्यो भनेर टिल then केटीको अध्ययन सकिसकेको थिएन, किनभने केटीले त्यहीँ इन्टर्नसिप गरेर पछि एमडी पनि उतै गर्न थालेकी थिइन्। केटाको पढाइ सिद्धियो, ऊ त कानुनी रूपमै फर्किनु पर्यो। केटा फर्केर आयो। केटा फर्केर आएपछि चाहिँ नि केटाले यो म्याटर सल्टाउन भनेर केटी पक्षतिर दबाब बढाउनु पर्यो, सुरु गर्नुभयो, यो म्याटरलाई जति साह्रो सघाउनु पर्यो भने। त्यति बेला केटीको बुवाको प्रतिक्रिया के आयो भने मेरो छोरी पढ्न गइसकेकी छ, मेरो छोरी नआउन्जेलसम्म म केही पनि गर्न सक्दिनँ। It's okay. अब उहाँको छोरी पढेर नआउन्जेलसम्ममा आफ्नो काम कारवाही क्रियाकलाप त मान्छेले छोड्दैन। फेरि केटाले पिएचडीको लागि एप्लाई गर्यो, पिएचडीमा स्कलरसिपमा नाम निस्क्यो, केटा न्युजिल्यान्ड गयो। केटा न्युजिल्यान्ड गइसकेपछि अनि केटीको अध्ययन सिद्धिएर त्यति बेलासम्म केटी यहाँ आउनुभयो। अब यहाँ आएर मेडिकल कलेजमा कार्यरत हुनुहुन्थ्यो, उतै क्वार्टरमा बस्दै हुनुहुन्थ्यो। यो चिजको पुख्ता प्रमाण पनि दिइसकिएको छ, अदालतमा सुद्धा प्रमाण देखाइसकिएको छ।
अच्छा।
अनि केटाले आजित भएर डिभोर्स केस फाइल गर्यो अदालतमा। केटाले डिभोर्स फाइल गरिसकेपछि म माथि घरेलु हिंसा भयो, महिला हिंसा भयो भनेर केटी पक्षले दुनियाँथरी अदालतमा डिभोर्स केस फाइल गरिसकेपछि केटी पक्षले घरेलु हिंसा महिला हिंसा भयो भनेर दुनियाँथरी अदालतमा मुद्दा मुकदमाहरू हाल्न थाले।
डिभोर्स फाइल गरिसकेपछि। हजुर।
अनि मिडियाबाजी पनि थुप्रै भयो। नाना थरी कुरा, मसँग 35 लाख दाइजो माग्यो अरे, उहाँको ज्वाइँले पैसा मागेको भएर आफ्नो ज्वाइँलाई दिनको लागि मसँग पैसा माग्यो अरे भनेर दुनियाँथरी आरोपहरू लगाउनु भयो। युट्युबमा थुप्रै भिडियोहरू छन्, सबैले सार्वजनिकै छ, हेर्न सक्नुहुन्छ। अनि आरोप लगाउन थाल्नुभयो। प्रेस कन्फरेन्स बकायदा गरिकन केटी स्वयंले प्रेस कन्फरेन्स गरिकन अनि यो सारा आरोपहरू लगाए। अदालतमा पनि मुद्दा चलिरहेको थियो, सारा मुद्दाहरू चलिरहेको छ अदालतमा, प्रक्रिया आफ्नो ठाउँमा छँदैछ। केटीले प्रेस कन्फरेन्स गरी, केटीले प्रेस कन्फरेन्स गरेर अनि दुनियाँथरी आरोप लगाइसकेपछि परिवारजनकै दबाबमा केटाले पनि एउटा पत्रकार सम्मेलन गरिकन उहाँले चाहिँ प्रष्टै के भन्नुभएको थियो भने, मैले यो पत्रकार सम्मेलन कसैमाथि आरोप लगाउन गरेको होइन, म माथि लागेको आरोप, म माथि मेरो भएको बेइज्जतीलाई खण्डन गर्न मात्रै मैले यो पत्रकार सम्मेलन राखेको भनेर पत्रकार सम्मेलन हुँदा म बकायदा त्यहीँ प्रत्यक्षदर्शी नै थिएँ। पत्रकार सम्मेलन सुरु हुन पाएको थिएन, कताबाट खबर पाएछिन् यिनीले, यिनी त्यहाँ आफ्नो आमासहित आफ्नो चाचा आफ्नो दाईहरूसँग समेत त्यहाँ पुगेर पत्रकार सम्मेलन भाँड्ने सम्भव प्रयास गरिन्। पत्रकार सम्मेलन भाँड्न खोजिन्। पत्रकार सम्मेलन भाँड्न खोज्दाखेरि थुप्रो पत्रकारहरू हुनुहुन्थ्यो, सारा पर्सा जिल्लाका पत्रकारहरूले सबैले उहाँलाई सम्झाउने प्रयत्न गर्नुभयो, तर कोही पनि सक्सेस हुनु भएन। बाध्य भएर पत्रकारज्यूहरूले के भन्नुभयो भने, ल ठिकै छ, पत्रकार सम्मेलन जोसुकैको भए पनि तपाईँ आउनुभएको छ, हल्ला बवाल नगर्नुहोस्, दुवैजना बस्नुहोस्, दुवैजना पालै पिलो बोल्नुहोस् भनेर भने। भनेपछि ल ठिक छ। अनि पत्रकार सम्मेलन हुँदाखेरि केटालाई ल तपाईँ बोल्नुहोस् भन्दाखेरि पनि बिचमा बोल्ने, मेरो आमासँग सोध्नुहोस् भनेर आमाले बोल्न सुरु गर्दाखेरि आमालाई केही थाहा छैन भनिदिने, दुनियाँथरी कुरो गर्ने, अनि केही पनि पत्रकार सम्मेलन राम्रो मतलब एउटा व्यवस्थित ढङ्गले हुन नसकेपछि केटाले आजित भएर म पत्रकार सम्मेलन छोडेर जान्छु भनेर उठ्दाखेरि केटीले आफ्नो सल निकालेर केटाको घाँटीमा पासो हालेर अनि तँलाई कहीँ जान दिँदिनँ, तेरै टाउकोमा बस्छु, यो त्यो भनेर दुनियाँ चर्तीकला देखाए त्यहाँ। केटाको संयमता त्यहाँ हेर्नुहोस्, फेरि केटाले त्यति भइसक्दासम्म पनि आफ्नो कराउने चिच्याउने भन्दा बाहेक केही गर्न सकेन। त्यसपछि मिडियाले, जुन मिडियाले पहिला एकतर्फी केटीको पक्षमा विज्ञप्तिहरू निकाल्दै थियो, त्यो पत्रकार सारा पत्रकार महानुभावहरूले सबै कुरा बुझिसकेपछि न्युट्रल हुनुभयो। न्युट्रल भएपछि चाहिँ नि
यो विषय यहाँसम्म आइपुगेको छ। अहिले डाक्टर निलम घरबाट बाहिर निस्किनुको कारण चाहिँ के हो?
डाक्टर निलम घरबाट निस्किनुको कारण यो हो कि यो सारा यो वाद विवादहरू चर्किनुभन्दा पहिला केटाको बुवाको उसको परिवारको अंशबन्डा भइसकेको छ। यो घर जुन छ
मतलब केटाको, मतलब उहाँको हस्बेन्डको र मम्बुवासँग अङ्गसबाट भइसकेको छ।
अंशबन्डा भइसकेको छ, पहिल्यै अंशबन्डा भइसकेको छ।
ए
अंशबन्डा भइसकेपछि
भनेको यो जुन घरमा अहिले बस्दै आइएको छ, यो छोराले बस्दै आएको घर कि आमाको?
आमा बाउ बसिआएको घर, आमा बाउ बसिआएको घर हो। यसमा सरकारले रोक लगाएको भएर न यो घर बिक्री बन्डा गर्न सकिन्छ न यसमा अंशबन्डा गर्न सकिन्छ, जहाँसम्म मलाई जानकारी छ।
रोक चाहिँ किन, रोक किन लगाइएको?
हजुर, सरकारले 25 मिटर नाप तोड गर्ने भन्ने जुन विवाद अहिले हल्ला चलेको छ नि, त्यसले गर्दाखेरि रोक लागेको हो।
ए
त्यही पनि यो घरमा बुवा आमा बस्दै आएका छन्। अनि बुवा आमा बस्दै आएको घरमा करिबन आजभन्दा 2.5 महिना अगाडि उहाँहरूले घरेलु हिंसा भयो, महिला हिंसा भयो भनेर जुन अदालतमा मुद्दा दर्ता गराउनु भएको थियो, त्यो मुद्दा दर्ता गराउनुको आधारमा अदालतले चाहिँ के गरेको थियो भने डाक्टर निलम बसिरहेको ठाउँबाट निकाला नगर्ने। तर यहाँ त उहाँ बसिरहनु भएको थिएन, उहाँको त बकाइदा अदालतमा प्रमाण समेत पेस गरिसकिएको छ कि उहाँ नेसनल मेडिकल कलेज वीरगन्जमा कार्यरत हुनुहुन्थ्यो, त्यही क्वार्टरमै बस्दै आउनुभएको थियो।
तर उहाँहरूले त फेरि त्यो नेसनल मेडिकल कलेज छोडिसकेको भनेर त्यो पनि त प्रमाण परीक्षण दिइसक्नु भएको नि।
होइन, छोडिसकेको प्रमाण दिएको छैन, अलिकति हजुरलाई मिसगाइड गरिएको होला होइन, छोडिसकेको प्रमाण दिएको छैन,
त्यसो भने अदालतले कसरी ठहर गर्यो त छोडिसक्यो भनेर?
अदालतले छोडिसकेको भनेर ठहर गरेको छैन। अदालतले चाहिँ के ठहर गरेको छ भने गैर हाजिर भएको छ, गैर हाजिर भएको भनेर देखाइएको छ। छोडिसकेको या निकालिएको त्यस्तो केही पनि देखेको छैन। गैर हाजिर यानि कि उहाँ आफूले दिएको ड्युटीबाट एब्सेन्ट भनेर मात्रै देखाइएको छ।
अनि बसिआएको घर भनेपछि यो असार 22 गतेको निर्णय थियो, फैसला थियो, त्यसभन्दा अघिसम्म त 21 गतेसम्म त यहीँ नै बसिरहनु भएको थियो नि त डाक्टर निलम।
सुन्नुहोस् न, त्यही कुरा म भन्दैछु। अदालतले यो वैशाखतिरको कुरो हो, वैशाखतिरको कुरो अदालतले जब भने कि उसले बसिरहेको ठाउँबाट निकाला नगरिने जब अदालतले आदेश दियो नि, त्यो आदेशपछि मिडियाकै सामने मसँग बकाइदा भिडियो प्रमाण छ ताला तोड्दै गरेको। त्यो अदालतले बसिरहेको ठाउँबाट निकाला नगरियोस् र म यही घरमा बसिरहेको छु भनेर देखाउनलाई नै वैशाखतिरको कुरो हो, ताला तोडेर घरमा पसेकिन् उहाँ। त्योभन्दा अगाडि 5-6 वर्षदेखि उहाँ यहाँ हुनुहुन्थेन।
भनेपछि अहिलेसम्म चाहिँ बस्न दिने, अहिले केही महिना यता त बसिरहनु भएको थियो नि त, आज एक्कासी किन निकालियो त्यो चाहिँ बताइदिनुहोस् न।
अहिलेसम्म बस्न दिएको होइन, उहाँ घरमुली आफ्नो अदालती प्रक्रियामा हुनुहुन्थ्यो, जोर जबरजस्ती गर्ने पक्षमा हुनुहुन्थेन। उहाँहरूले अदालतले निकाला नगरिने, बसिरहेको ठाउँबाट निकाला नगरियोस् भनेर भनिसकेपछि उहाँले म यही ठाउँमा बस्दै आएको छु भनेर देखाउनलाई ताला तोडेर घरमा पस्नुभयो। तर उहाँले म अदालती कानुनी प्रक्रियाबाट नै उहाँहरूलाई म अब यहाँ बस्दै आएपछि चाहिँ नि दिनहुँ झै झगडा गाली गलौज गर्ने, अब घरमा अरू कोही छैन, बुढी माउ एकजना डाक्टर निलमको सासू मात्रै हुनुहुन्थ्यो। अब बुढी माउलाई दिनहुँ गाली गलौज गर्ने, हात छोड्ने, पिटपाट गर्ने, यताउति गर्ने दुनियाँ कुरोहरू देखियो। दुनियाँ कुरोहरू गरिसकेपछि उहाँहरूले अदालतमा गएर रिट दियो कि चाहिँ नि यो घर मेरो हिस्सामा छ, राजेशको अंश छैन, मलाई यो घरमा सुख शान्तिले बस्न सकिएन भनेर उहाँहरूले अदालतमा रिट गरेपछि अदालतबाट जिल्ला अदालतमा रिट गरियो। जिल्ला अदालतबाट फैसला हुन नसकेपछि उच्च अदालतमा गयो। उच्च अदालतले सारा फाइलहरू मगायो। उच्च अदालतले फाइलहरू मगाएपछि यो असाढको 16 गते, 16 गते नै होला, 16 गतेतिर अदालतले चाहिँ के फैसला गर्यो भने उसलाई यहाँ बस्न सक्ने वातावरण देखिएन, त्यो वातावरण नभएको हुनाले तत्काललाई उहाँलाई अन्यत्र बस्न दिने र सो बापत 20,000 समथिङ त्यस्तै 20,000 जति कति खर्च दिने भनेर निर्णय गर्यो। निर्णय गरेकै दिन उहाँहरू काठमाडौँ जानुभयो सर्वोच्चमा स्टे अर्डर लिनलाई। अनि स्टे अर्डर लिनलाई जाँदाखेरि सर्वोच्च अदालतले पनि जिल्ला अदालत र उच्च अदालतको फैसलालाई सदर गर्यो।
त्यसमा 20,000मा नेसनल मेडिकल कलेज छोडिसकेको आधारमा थप 32,000 रुपियाँ तलब बापतको रकम यता भरपाई गरिदिने र त्यसमा पनि मुद्दा खर्च बापत 10,000 रुपियाँ मासिक दिनुपर्ने भनेको टोटलमा जम्मा 62,500 रुपियाँ चाहिँ दिनुपर्ने गरी त्यो किसिमको चाहिँ फैसला आएको छ।
भनेपछि
त्यो पालना भइराखेको छ त श्रीमान पक्षबाट?
त्यो फैसला कुन बेला पालना हुन्छ, 62,000 या 72,000 या 22 लाख, 2 लाख, 4 लाखको कुरा आफ्नो ठाउँमा छ। त्यो फैसला कुन बेला सदर हुन्छ, उसलाई यो घरबाट बस्न सक्ने वातावरण नदेखिएको भएर अन्यत्र बस्ने र त्यो बसे बापत खर्च दिने भनेको छ नि अदालतले त।
घरबाट ननिकाल्नु पनि त सोही फैसलामा भनेको छ नि।
छैन, घरबाट ननिकाल्नु भनेर फैसला गरेको छैन। अहिले फैसलामा चाहिँ नि यो सोही घरमा बस्न सक्ने वातावरण नभएको भएर फिलहाल अन्यत्र बस्ने भनेर पनि फैसला गरेको छ अदालतले। घरबाट ननिकाल्ने भनेर फैसला गरेको छैन अदालतले। घरबाट निकाल्ने नै बरु अदालतले फैसला गरेको छ। सो कुराको जानकारी अलि राम्रोसँग भएन होला होइन, तर घरबाट निकाल्ने नै भनेर अदालतले फैसला गरेको।
अहिले कहाँ हुनुहुन्छ डाक्टर निलमको श्रीमान?
डाक्टर निलमको श्रीमान आजभन्दा 2-3 दिन अगाडि उहाँको सस्पेन्सन मतलब एक्सटेन्सन सिद्धिन लागेको भएर उहाँ न्युजिल्यान्ड फर्किसक्नुभयो।
अनि उहाँको मम्मी बुवा परिवार?
मम्मी बुवा यहीँ हुनुहुन्छ, यही घरमै हुनुहुन्छ। 1 महिना 6 दिन जति
होइन, आजको ठ्याक्कै डेटमा भएको चाहिँ के हो? केही विवाद भएर उहाँ बाहिर निकालिएको हो कि उहाँ आफै बाहिर जानुभएको हो कि
विवाद के होइन। आजको डेटमा चाहिँ के भएको भने अदालतको फैसला आइसकेपछि अदालतको फैसलाको कागज लिएर जिल्ला प्रहरी कार्यालय जानुभयो डाक्टर निलमको ससुरो।
को? हजुर,
अनि त्यहाँबाट एसपीले प्रहरी खटाउनु भयो, ल ठिक छ, उहाँबाट त्यहाँबाट उहाँलाई निकाला गराउनुहोस् भनेर पठाउनु भएको छ। अनि प्रहरीहरू आउनुभयो, प्रहरीहरूले त्यो अदालतबाट आएको आदेशलाई हेर्नुभयो। हेरेपछि उहाँहरूलाई ल ठिक छ, तपाईँहरूलाई अदालतको यस्तो यस्तो निर्णय आएको छ, बकायदा वडा समितिको सचिवज्यू यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि वडा समितिको सचिवजीको प्रत्यक्षदर्शितामा उहाँलाई जिल्ला प्रहरी कार्यालयबाट आएका टोलीले, प्रहरी टोलीले बिर्ता वडा प्रहरीको अन्तर्गतमा पर्छ यो। बिर्ता वडा प्रहरीका इन्सपेक्टर साहब आफै स्वयं यहीँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यो अदालतको आदेश पुरै पढ्नुभयो। पढेर करिबन करिबन 1देखि 1.5 घन्टा उहाँहरूलाई सम्झाउने कोसिस गर्नुभयो कि अदालतको आदेश आएको छ, अब तपाईँहरू यहाँबाट जानुपर्छ। उहाँहरूले मान्नु भएन। नमानेपछि प्रहरीहरू स्वयंले नै उहाँहरूलाई निकाल्नु भएको।
यो सामानहरू प्याकिङ गरेर निकाल्ने काम प्रहरीकै मातहतमा भएको?
प्रहरीकै मातहतमा भएको हो, तर घरकै मान्छेले सामानहरू सबै प्याक गरेर दिया हो, प्रहरीकै मातहतमा भएको।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।